नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पहिलो चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भइरहेको छ। यसै क्रममा महानगरका 5वटा वडाको मत परिणाम आइसकेको छ। वडा नम्बर 1 र 2 को मत परिणाम हामीले हिजोको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। आजको श्रृङ्खलाको पहिलो खण्डमा हामी महानगरको वडा नम्बर 25, 27 र 28 को मत परिणाम सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
कांग्रेसको ऐतिहासिक विजय हो।
महानगरको वडा नम्बर 25 मा नेपाली कंग्रेसका निरकाजी शाक्य 1625 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बाबुराजा महर्जनले 1490 मत प्राप्त गर्नुभयो। वडाध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माले, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन साथै स्वतन्त्र तर्फका गरी 7 जनाले उम्मेदवारी दिनुभएको थियो। महिला सदस्य पदमा नेकपा एमालेकी रमिता कमलीले जित हासिल गर्नुभएको छ। कमलीले 1464 मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसकी रूपा प्रजापतिले 1185 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदका लागि माओवादी केन्द्र र संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका तर्फबाट गरी 4 जनाले उम्मेदवारी दिनुभएको थियो। ओडामा दलित महिला सदस्य पदमा उम्मेदवारी रहेको थिएन। ओडा सदस्य पदमा नेकपा एमालेका डर्बिन श्रेष्ठ 1133 मतका साथ विजयी हुनुभएको छ भने कंग्रेसका तर्फबाट राजेश डंगोल 1124 मत ल्याएर विजयी हुनुभएको छ। यस ओडामा ओडा सदस्यका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन साथै स्वतन्त्र गरी 12 जनाको उम्मेदवारी दर्ता भएको थियो। चारवटा मतदान स्थल साथै 8वटा मतदान केन्द्र रहेको महानगरको वडा नम्बर 25 मा 6420 जना मतदाता रहेका छन्, जसमा 72% अर्थात 4616 जनाले मतदान गरे। वडा नम्बर 25 मा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 1732 मत, नेपाली कंग्रेसका राजुराज जोशीले 878 मत र माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 256 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका पवित्र बज्राचार्यले 428 मत प्राप्त गर्नुभएको छ। यसैगरी विवेकशील नेपाली दलकी स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 378 मत र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 238 मत प्राप्त गर्नुभएको छ। उपमेयर पदमा वडा नम्बर 25 मा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 1296 मत प्राप्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 584 मत, माओवादी केन्द्रकी सुशीला पौडेलले 345 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनकी सबिना अर्यालले 212 मत र साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरूपमा यादवले 167 मत प्राप्त गर्नुभएको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 को मत परिणाम अनुसार वडा अध्यक्ष पदमा नेकपा एमालेका चिनियामान बज्राचार्य 1568 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका योगेश कुमार खड्गीले 1358 मत प्राप्त गर्नुभयो। यो वडामा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन सहितका गरी 5 जनाले अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको थियो। ओडामा महिला सदस्यका लागि नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 4 जनाले उम्मेदवारी दिएकोमा नेकपा एमालेकी उर्मिला महर्जन 1424 मतसहित विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी अञ्जनी श्रेष्ठ रायले 1362 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदमा नेकपा एमालेका नरेशमान महर्जन 1547 साथै नेकपा एमालेकै परिवेशमान बज्राचार्य 1333 मतसहित विजयी हुनुभएको छ। उहाँहरूका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका ललित रत्न बज्राचार्यले 1288 मत साथै नेपाली कांग्रेसकै धर्म प्रजापतिले 1257 मत प्राप्त गर्नुभयो। वडा सदस्यका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी साथै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 10 जनाले उम्मेदवारी दिनुभएको थियो। वडा नम्बर 27 मा 4वटा मतदान स्थलमा 7वटा मतदान केन्द्र थिए। 4996 मतदाता रहेको वडामा 76% अर्थात् 3777 मत खसेको थियो। वडा नम्बर 27 मा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 1332 मत, नेपाली कांग्रेसका राजुराज जोशीले 1037 मत र माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 131 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका पवित्र बज्राचार्यले 265 मत, विवेकशील नेपाली दलकी रन्जु नेउपानेले 245 मत र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 230 मत प्राप्त गर्नुभएको छ। उपमेयर पदमा वडा नम्बर 27 मा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 1370 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 295 मत र माओवादी केन्द्रकी सुशीला पौडेलले 163 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनकी सबिना अर्यालले 85 मत र साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरुपमा यादवले 145 मत प्राप्त गर्नुभएको छ। महानगरको वडा नम्बर 28 मा अध्यक्ष पदमा नेपाली कांग्रेसका भाइराम खड्गी 1206 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मधुसूदन तण्डुकारले 1123 मत प्राप्त गर्नुभएको छ। वडामा अध्यक्ष पदका लागि माओवादी केन्द्र साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 4 जनाले उम्मेदवारी दिनुभएको थियो। महिला सदस्य पदमा नेपाली कांग्रेसकी सुनिता तण्डुकार 1168 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी गणेश कुमारी मानन्धरले 1000 मत प्राप्त गर्नुभएको छ। महिला सदस्य पदका लागि माओवादी केन्द्र साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 5 जनाले उम्मेदवारी दिनुभएको थियो। वडामा दलित महिला सदस्य पदमा नेपाली कांग्रेसकी ललिता कार्की दली 1105 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी उर्मिला नेपालीले 1078 मत प्राप्त गर्नुभयो। वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत गरी वडा दलित महिला सदस्यका लागि 3 जनाले उम्मेदवारी दिनुभएको थियो। वडा सदस्य पदमा विजयी नेकपा एमालेका देवेन्द्र खड्गीले 1103 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गौतमराज बाहकले 980 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदमा विजयी अर्का नेपाली कांग्रेसका रूपक तण्डुकारले 1078 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राधेश्याम तण्डुकारले 1032 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 8 जनाको दावेदारी थियो। वडामा 4वटा मतदान स्थल र 6वटा मतदान केन्द्र थिए। 4041 जना मतदाता रहेको वडा नम्बर 28 मा 74% अर्थात् 2978 मत खसेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरको मतगणना भइरहेको भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहको व्यवस्थापन कसरी भइरहेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
गत वैशाख 31 गतेदेखि नै राजधानीको राष्ट्रिय सभागृहमा बेग्लै चहलपहल छाएको छ। सभागृहमा अहिले अहोरात्र मानिसहरूको उपस्थिति भेटिन्छ। बाहिरबाट भवन परिसर शान्त देखिए पनि त्यहाँ भित्रका गतिविधिले सबैलाई चञ्चल बनाएको छ।
थियो भन्ने मुद्रिका हुन्छ, त्यसको चाहिँ जानकारी पाइयो भने सबैलाई सजिलो हुन्छ।
काठमाडौँ महानगरवासीले आउने 5 वर्षका लागि स्थानीय तहमा को को जनप्रतिनिधि पाउने हुन् त्यसको नतिजा यो भवनमा संग्रहित छ। त्यसैले पनि राष्ट्रिय सभागृहतिर अहिले सबैको ध्यान केन्द्रित छ। सभागृहमा अहिले काठमाडौँ महानगरपालिकाका वडाहरूको मतगणना भइरहेको छ। निर्वाचन सम्पन्न भए पश्चात सोही बेलुकी नै महानगरका 32वटा वडाका 156 मतदान स्थल अन्तर्गत 327 मतदान केन्द्रका मतपेटिका सभागृहमा ल्याइयो। त्यो रात मतगणना भने सुरु हुन सकेन। जेठ 1 गते सर्वदलीय बैठक पश्चात दिउँसोबाट महानगरको वडा नम्बर 1 को मतपेटिकाबाट मतगणना सुरु भयो, जसको नतिजा प्रकाशित भइसकेको छ। त्यस्तै जेठ 2 गतेबाट सभागृहका मूल भवन र एनेक्स भवनमा गरी दुई ठाउँमा मतगणना गर्न थालियो। अहिले दुई ठाउँमा 12वटा वडाका मतगणना भइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत रहेको सभागृहलाई अनावश्यक भिडबाट बचाउनका लागि सवारी प्रवेशसँगै सर्वसाधारणको प्रवेशमा पनि रोक लगाइएको छ। सभागृह चोकबाट सभागृह भ्रिकुटी मण्डप हुँदै पुतली सडकतर्फ जाने सार्वजनिक तथा निजी सवारी साधनमा पूर्ण रोक लगाइएको छ। त्यस्तै पुतली सडकबाट सभागृहतर्फ आउने सवारी भने पुलिस क्लबको गेटसम्म मात्र आउन पाउँछन्। ती सवारीलाई भ्रिकुटी मण्डपको चौरमा पार्किङको व्यवस्था मिलाइएको छ। सभागृह प्रवेशका लागि सञ्चारकर्मीलाई अनुमति दिएको छ, तर ती सञ्चारकर्मीसँग सूचना विभागले उपलब्ध गराएको परिचय पत्र वा निर्वाचन आयोगले प्रदान गरेको पास हुनुपर्छ। त्यस्तै निर्वाचन आयोगले उपलब्ध गराएको अन्य पास र उम्मेद्वारका प्रतिनिधिले पनि सभागृहमा प्रवेश पाउँछन्। तर मतगणना स्थलमा सम्बन्धित कर्मचारी र उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधि बाहेक अन्यलाई प्रवेशको अनुमति छैन। सभागृहमा काठमाडौँ महानगरपालिकाका केही विभागका कार्यालय समेत रहेकाले ती विभागका कर्मचारीलाई पनि प्रवेशको अनुमति छ। सभागृहको यो माहौल महानगरका सबै वडाका मतगणना सम्पन्न भएर वडा प्रतिनिधि साथै मेयर तथा उपमेयरको नतिजा सार्वजनिक नभएसम्म यस्तै नै रहनेछ।
दर्शकवृन्द, सम्पन्न स्थानीय तहको निर्वाचन र महानगरको मत परिणाम आगामी श्रृङ्खलामा जोड्नेछौँ। आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलासम्मका लागि कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।